श्रीमद्भगवद्गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 11 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, नहि देहभृता शक्यम त्यक्तुम कर्माण्यशेषतः यस्तु कर्मफल त्यागी सत्यागित्य विधीयते। किनकि कुनै पनि शरीरधारी मनुष्यद्वारा, देहधारी मनुष्यद्वारा सम्पूर्णतापूर्वक यानि स्वरूपमा सबै कर्महरूको त्याग गर्न सम्भव छैन। यसर्थ जो कर्मफलको त्यागी छ उसैलाई त्यागी भनेर भनिन्छ। यो योगेश्वर भगवान श्री कृष्णको अनौठो शैली हो। उहाँले कुनै पनि विषय उठान गर्नुहुन्छ र सबै कुरो बुझाइसकेपछि अन्तमा एक या दुई श्लोकले त्यसको बिट मारिदिनुहुन्छ। त त्याग के हो, कर्म के हो, त्यस विषयमा जुन प्रकारको चर्चा थियो यसले आधा बिट मार्छ यो श्लोकले। त्यसकारणले यो श्लोकलाई अहिलेसम्मका श्लोकको प्रतिनिधि श्लोकको रूपमा पनि लिन सक्छौँ। यी श्लोकहरूको प्रतिनिधि श्लोक हो यो, र यसले भगवान कृष्णको स्पष्ट दृष्टिकोण देखाइदिएको छ। हामीले प्रारम्भमा हेरेका थियौँ, दोस्रो र तेस्रो श्लोकमा चार प्रकारका विचारहरू छन् कर्मको विषयमा र त्यागको विषयमा, त्याग र सन्यासको विषयमा भनिएको थियो। ती अरू कसैका मतहरू थिए। भगवान कृष्णले आफ्नो कुरा भन्न थाल्नुभयो बिस्तारै, र त्यसको चरम शिखरमा यो श्लोक पुग्दछ। अद्भुत छ यो श्लोक। यति श्लोक बुझेको भए यी सनातन धर्मावलम्बीको कहिल्यै पनि दुर्दशा आउँदैन थियो। यति श्लोक बुझेको भए हामी चम्किन्थ्यौँ यो विश्व समुदायमा। र यहाँ पनि विज्ञानले जरो गाड्थ्यो, यहाँ पनि समृद्धिले जरो गाड्थ्यो। यति बुझिदिएको भए। यो श्लोकको भाव नबुझ्नाले हामी आज न त भौतिक विज्ञान न आध्यात्मिक विज्ञान दुवै विषयमा पछौटेपनको शिकार भएका छौँ। भगवान कृष्णका यी आग्नेय वचन सुनिदिएको मात्रै भए पनि एक प्रकारको संस्कारको निर्माण हुन्थ्यो र आज हामी समुज्ज्वल भविष्य बोकेका सम्पूर्ण मनुष्यताका आदर्शको रूपमा देखा पर्ने थियौँ। पुरै समाजको रूपान्तरण हुने थियो। यो आर्यव्रत छुट्टै हुने थियो। यसको सुगन्ध फेरि पनि पृथ्वीभरि फैलिने थियो। कुनै दिन फैलिएको थियो, बिस्तारै लोप हुँदै गयो। यो लोप हुनुको पछाडि कारण यस्ता श्लोकहरूमाथि ध्यान नदिनु नै हो। आउनुहोस्, यो श्लोकले के भन्छ थोरै हेरौँ। किनकि कुनै पनि देहधारी मनुष्यद्वारा सम्पूर्णतापूर्वक या स्वरूपले कर्महरूको त्याग सम्भव छैन। स्पष्ट भनिदिनु भयो, दुई टुकको जवाब। यी योगेश्वरलाई घरि यता घरि यता बोल्ने बानी नै छैन। बस प्रज्ञा चक्षुले देखेको छ, जस्ताको तस्तै त्यो बाहिर आएको छ कि त्यागको कुरा नगर, कर्म त्याग सम्भवै छैन। मात्र के सम्भव छ? यो त कर्माण्य अशेषतः, बस यो सम्भव छैन। बस अब मेरो कुरा सुन, तिमी यदि त्याग नै गर्छौ भने के कुराको त्याग गर? यस्तो कर्मफल त्यागी सत्यागित्य अभिधीयते। अब म त्यागी त्यसलाई भन्छु जसले कर्मफलको त्याग गरिदियो। अब हेर्नुहोस् त, शिखर छोयो धर्मले, अब यहाँभन्दा माथि जान सक्दैन, यहाँभन्दा माथि जान सक्दैन। यही भगवद्गीताको अध्याय 12 मा अर्जुनले सोध्छन् कि भगवान, यो भक्त तपाईँको लागि बढी प्रीतिकर छ, श्रेयस्कर छ कि योगी बढी श्रेयस्कर छ?
त भगवान कृष्णले आफ्नो उत्तर दिँदै जानुभयो, भन्नुभयो हेर यो दुवै मेरा लागि उस्तै हुन्, दुवैको जीवन अद्भुत हुन्छ, र पनि जहाँ भक्ति छ त्यो भक्ति मेरो अन्तःहृदयको कुरा हो हेर अर्जुन। अनि भनिसकेपछि भक्तिको बाटो के हो, कसरी जान सक्छ, त्यो चर्चा गर्दै गर्दै के भन्नुहुन्छ भने कि हेर, सामान्य ज्ञानभन्दा ध्यान राम्रो। र यसका श्रृङ्खला भन्दै भन्दै के भन्नुहुन्छ भने जसले कर्मफलको त्याग गर्न सक्छ त्यो व्यक्ति मेरो लागि अति प्रिय छ। किन? कर्मफलको त्याग भनेको के हो? कर्मफलको त्याग भनेको कर्मसँग लिएर, कर्मको विषयलाई लिएर सारा झन्झटको त्याग, सारा तनावको त्याग हो। जब मेरो ध्यान कर्मफलतिर जाँदैन, अगाडिको कर्म, मेरो अगाडि मेरो सामनेमा जुन कर्म छ त्यसमा पुरै ध्यान जान्छ, म 100% उपलब्ध हुन्छु। अब म चम्किन्छु, म जे गरिरहेको छु त्यसमा मेरो ऊर्जा अविच्छिन्न अविरल बग्न थाल्यो भने एक त त्यो कर्मको माध्यमबाट मेरो जीवनमा सम्पन्नता सुरु हुन्छ, मेरा गरिबीका दिनहरू, मेरा आलस्यका, तन्द्राका, निद्राका दिनहरू सकिन्छन्, गुलामीका दिनहरू सकिन्छन्। र अर्को के हुन्छ भने भित्र म आफूलाई पुरै अभिव्यक्त गर्छु र पुरै पूर्ण रूपमा म ईश्वरको जुन विराट विग्रह छ त्यो विग्रहमा प्रवेश गर्दछु। दुईटै काम सँगै हुन्छ। जब म फलप्रति ध्यान दिन्न, म कर्मप्रति ध्यान दिन थाल्छु, त मेरो कर्मको गुणवत्ता बढ्छ। आज तपाईँ खेतमा काम गर्दै हुनुहुन्छ, ओहो यति फल्ला कि उति फल्ला कि, पोहोर साल यस्तो भएको थियो, ढिस्कानो साल यस्तो भएको थियो भन्ने त्यो काम गर्दा, खेतमा काम गर्दा तपाईँको मनमा गयो भने नि त्यो कुराले तपाईँलाई खेतमा राम्रोसँग काम गर्न दिँदैन, तपाईँको ऊर्जालाई खण्डित गर्छ र त्यो कामको गुणवत्ता, क्वालिटीमा सम्झौता हुन पुग्छ। तपाईँ राम्रोसँग काम गर्न सक्नुहुन्न। राम्रोसँग काम नगरेपछि राम्रो परिणाम कहिले पनि आउँदैन, बाहिर पनि परिणाम आउँदैन, भित्र पनि तपाईँको मन उद्वेलित भइरहन्छ, एजिटेटेड भइरहन्छ। तपाईँलाई जति जति सोच बनाउनु छ त्यो कर्म गर्नुभन्दा पहिले सोच बनाउनुहोस्। अघिल्लो वर्ष यस्तो भएको थियो त्यस कारणले म यसरी गर्छु भन्ने सबै सोच बनाएपछि अब जब तपाईँ कर्ममा जानुहुन्छ नि, जब त्यो कर्मण्य प्रारम्भ हुन्छ, त्यो बिउ राख्ने वा हलो जोत्ने वा जुन पनि कर्म हो, त्यो जब कर्म प्रारम्भ हुन्छ तपाईँको मन चारतिर नदौडियोस्, त मन टक्क त्यहाँ आएर बसोस् र त्यो मन कर्ममा संलग्न होस्। यसरी मन कर्ममा 100% संलग्न भयो भने व्यक्ति तत्काल सन्यस्त हुन्छ। भौतिक शरीर र मनको जहाँ मिलन हुन्छ त्यहाँ भगवान शिवको अर्धनारीश्वर रूप जन्मिन्छ। मन के हो? मन पुरुष हो। शरीर के हो? शरीर स्त्री हो, स्त्री हो शरीर। अहिले पनि हाम्रो जीवनमा छटपटी छ भने हेरौँ कि मेरो शरीर यहाँ छ तर मेरो मन अन्यत्र कतै दौडेको छ। यदि मन दौडेन भने छटपटी हुन्छ। मान्छेहरू घन्टा 2 घन्टाको मोटरमा यात्रा गरे, अरू कसैले मोटर हाँकेको छ, आफू आरामसँग बसेको छ र पनि थाकेर फर्किन्छ। ऊ कस्तो थकाइ लाग्यो, कहाँबाट आएको, के काने आफूले काम गरे जस्तै। उसले केही पनि गरेको छैन, बस बसेको छ। बसेर पनि किन थाक्छ त व्यक्ति? किन थाक्छ भने नि त्यहाँ बसेको छ, शरीर त यहाँ छ तर मन कहाँ कहाँ दौडेको छ। त्यसरी बडो गहिरो तनावमा व्यक्ति जान्छ, यात्रामा गहिरो तनावमा गयो व्यक्ति, त्यस कारणले थाक्यो। तर कुनै दिन तपाईँ आरामसँग छोडिदिनु भयो, यो प्रयास गर्नुहोस् त अबदेखि। जब तपाईँ यात्रा गर्दै हुनुहुन्छ, तपाईँको जुन सवारी साधन छ त्यसमा बसेपछि आफूलाई छोडिदिनुहोस् र त्यसको वरिपरिको रमाइलो लिनुहोस्, वा आँखा बन्द गरेर ध्यान गर्नुहोस् या वरिपरि जे भइरहेको छ त्यसको आनन्द लिनुहोस्। तपाईँ थाक्ने त होइन, झन् ताजा भएर घर पुग्नुहुनेछ, आफ्नो गन्तव्यमा पुग्नुहुनेछ। हामीलाई थकाउने के हो? शरीर र मनको दूरीले थकाउने हो। शरीर र मनको दूरी नै थकान हो, शरीर र मनको दूरी नै तनाव हो र जति बढी शरीर र मनको दूरी हुन्छ उति नै पाप हो। पाप भनेको के हो त? जहाँ शरीर र मन एक ठाउँ मिलेर बसेका छैनन्, जहाँ यी पति र पत्नी एक ठाउँ छैनन्, त्यसलाई पाप भनिन्छ। जब यी पति र पत्नी शरीर र मन एक ठाउँ बस्छन् त्यो पाप होइन। राति तपाईँ सुतेपछि त्यो विभिन्न प्रकारका डरलाग्दा सपना किन देख्नुहुन्छ? दिनभरि तपाईँको मन भड्कियो, प्रेत झैँ भड्कियो, तर राति सपनामा पनि त्यही अवस्था सिर्जना हुन्छ। त्यो मनलाई आफ्नो ठाउँमा लिएर आउनुहोस् त, तपाईँको मन भट्किन छोडोस् त, नराम्रा सपनाहरू सदाको लागि बिदा हुन्छन्, डराउन दिने सपनाहरू, नाइटमेयर्सहरू बिदा हुन्छन्। त्यसैको सूत्र भगवान कृष्णले यहाँ भन्दै हुनुहुन्छ। उहाँ कुनै एउटा घटना होइन, पुरै जीवनको कर्मलाई जोड्दै हुनुहुन्छ र के भन्नुहुन्छ कि तिमी कर्ममा आफ्नो पुरा ऊर्जा ल्याऊ, पछि गएर त्यो कर्म गरेपछि फल के आउँछ त्यतातिर तिमी ध्यान नदेऊ। त्यो त पहिले तिमी लक्ष्य बनाइसक्यौ, बस्यौ, लक्ष्य बनाउने कर्म गरेका थियौ, अब हिँड्ने कर्म भयो। अब हिँड्दाखेरि तिमी यो बाटो हिँडौँ कि नहिँडौँ, यो बाटो हिँडौँ कि नहिँडौँ भनेर तिमी भौतारिन थाल्यौ भने तिमी अत्यन्तै थाक्छौ र तिम्रो पुरा जीवन खेर जान्छ। तिम्रो शरीर र मन एक ठाउँमा हुँदैन। जहाँ जाने हो त्यो हिँड्नुभन्दा पहिले सोच बनाऊ। हिँड्न थालेपछि बस हिँड्ने कर्म रहुन्, अरू केही पनि नरहोस्। यसरी सारा कर्मका फलहरूको त्याग, यो अद्भुत सूत्र हो। र अलिकति गहिरेर हेर्नुभयो भने आज तपाईँसँग जे छ यी पहिले गरेका कर्महरूको फल न हो। धन छ, सम्पत्ति छ, सम्बन्ध छ, यी पहिले गरेका कर्महरूको फल होइन। र यससँग पनि सम्बन्ध तोड्दै जाने। सम्बन्ध तोड्ने भनेको आफ्ना सम्बन्धीहरूसँग रिसाउनु वा वैमनस्य सृजना गर्नु होइन। सम्बन्ध तोड्नु भनेको तिनलाई स्वीकार्नु, अन्तस हृदयबाट तीप्रति राग र द्वेषको भावना सिद्ध्याउनु, सबैप्रति समान भावले उपस्थित हुनु, सबैप्रति समानताको व्यवहार गर्नु, यो त्याग हो। जब हामी यो परम त्यागमा पुग्दछौँ त्यतिखेर हाम्रो मन सदाको लागि मुक्त हुनेछ। र एकपटक त्यो मन मुक्त भयो भने तपाईँको मनको पोखरीमा त्यो परमात्माको चन्द्रमाको छाया पर्नेछ। पहिलो पटक तपाईँ त्यो गरिमावानलाई आफूभित्र पाउनुहुनेछ। यी कर्ममा त्यो क्षमता छ कि तपाईँलाई परमात्मा तानेर ल्याइदियो। परमात्मालाई तानेर तपाईँको हृदयमा स्थापित गर्न सक्ने क्षमता कर्ममा छ। तर यो बाटो नहिँडेर गलत बाटो हिँडेको भएर हाम्रो जीवनमा कर्मले कहिले पनि राम्रो ल्याउन सकेन, राम्रो स्थिति ल्याउन सकेन।